जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई चाहिँ विशेष गरेर यो हामी धेरै तर्क बितर्क गर्छौँ विश्वासीहरू। हामीहरूले चाहिँ धेरै तर्क बितर्क कुतर्क गर्नु हुँदैन, विश्वास गर्नुपर्छ, विश्वासमा रहनुपर्छ, शङ्का गर्नु हुँदैन भन्ने सम्बन्धबाट केही कुराहरू बताउन चाहन्छु। प्रेरित 17:17 लेखेको छ, यसै कारण तिनले यहुदीहरू र ईश्वर भक्त जनहरूसँग सभाघरमा र भेटिएका जातिसँग चाहिँ बजारमा दिनहुँ तर्क गर्थे भनेर लेखेको छ। तर्कले तपाईँलाई एक इन्च पनि अगाडि जान दिँदैन, यो कुरा तपाईँले बुझ्नुहोला। विश्वासले मात्रै हामीलाई अगाडि लैजान्छ, त्यस कारणले गर्दा तर्क नगर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, खिरमा कागती ननिचर्नुहोस्। खिरमा कागती निचर्नुभयो भने खिरको स्वाद हराउँछ। कलस्सी 4:2 भन्छ, सतर्क भएर सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थ्य बन भन्छ। पावल भन्छन् पहिलो कोरिन्थीको किताब 1:20 बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन्, के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र भनेर लेखेको छ। प्रियहरू, तपाईँले परमेश्वरको वचनलाई याद गर्नुहोस्। तपाईँ जति तर्क गर्नुहुन्छ त्यति नै वितर्क बन्दै जान्छ। तर्कका बारेमा म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। एक दिन एउटा राजाले एउटा यस्तो कथा कहानी भन्ने मानिस खोज भनेर मन्त्रीलाई लगाएछन्। मन्त्रीले कहानी वा कथा जान्ने मान्छे चाहिँ खोजेछन्। अनि राजाले भनेको रहेछ, कहिल्यै पनि उसले भनेको कथा नटुङ्गियोस् भनेर, त्यस्तो मान्छे चाहियो भनेर भनेको रहेछ। अनि मन्त्रीले धेरै कहानी भन्ने मानिसहरू खोज्दै हिँडे, खोज्दै हिँडे, खोजेछन्, तर केही समयपछि सबैको कहानी टुङ्गिएर जान्छ। राजाले भनेका छन्, अन्त नहुने कहानी भन्ने मानिस तैँले खोज। मन्त्रीले मानिस खोजेर ल्याए। त्यो मानिसले आफ्नो कहानी यसरी सुनाउन थालेछ राजालाई, महाराज, म एउटा जङ्गलमा गएको थिएँ, त्यहाँ एउटा चरो थियो रुखमा बसेको, अनि चरालाई सिकारीले आएर गोली हान्यो। राजाले भनेछन्, अनि के भयो? चरो भुर्र उड्यो। राजाले सोधेछन्, अनि के भयो? फेरि गोली ठोक्यो, फेरि भुर्र उड्यो। अनि के भयो? फेरि राजाले सोधेछन्, अनि के भयो? अनि त्यो कथा भन्नेले भनेछ, फेरि गोली हान्यो, फेरि भुर्र उड्यो। अनि राजाले हारेछन्। तर्कले तपाईँलाई अगाडि जान दिँदैन। धेरै तर्क नगर्नुहोस्। तपाईँ राम्ररी सोच्नुहोस्, भ्रममा नपर्नुहोस्। मान्छेको बुद्धिले त्यति धेरै कुरा सोच्न सक्दैन। तपाईँ सम्झिनुहोस् त, पानी एउटै हुन्छ, मल एउटै हुन्छ, हावा एउटै हुन्छ, घाम एउटै हुन्छ, माटो एउटै हुन्छ, तर त्यही माटोले तिते करेला उमार्छ, त्यही माटोले उखु उमार्छ। यिनै कुराहरूले परमेश्वर हुनुहुन्छ भन्ने एउटा गहकिलो गहिरो प्रमाण पनि दिन्छ। मान्छेले तपाईँलाई प्रियहरू छोड्ने छैनन्। मान्छेको पछि नलाग्नुहोस्। मान्छेले येशू प्रभुलाई क्रुसमा लगेर टाँगे, येशू प्रभु अपराधी हुनुहुन्न थियो। तपाईँ विचार गर्नुहोस्, जसले येशूलाई क्रुसमा टाँगे तिनीहरू पनि चर्च जाने मानिसहरू मध्येकै थिए। एथेन्समा मानिसहरूले सुक्रातलाई विष पिलाएर मारे। के सुक्रात डाका थिए र? थिएनन्। मन्सुरलाई मुसलमानहरूले काटेर मारे। तपाईँ के लाग्छ तपाईँलाई? मानिसहरूले तपाईँलाई छाड्छन्? तपाईँलाई मानिसहरूले कहिल्यै छाड्दैनन्। प्रियहरू, अरूको पछि नलाग्नुहोस्। परमेश्वरप्रतिको विश्वासमा दृढ भइरहनुहोस्। दृढ विश्वासले तपाईँलाई परमेश्वरसँग लगेर जोड्छ, परमेश्वरको सेवा सङ्गतिमा बनिरहन लगाउँछ। तपाईँ दृढ भएर जानुहोस्। परमेश्वरले यस वचनमा तपाईँलाई आशीर्वाद दिउन्। जय मसीह।